दार्जिलिङको राजनीति बडो अचम्मको छ। सांसद राजु विष्टले इन्टरलोक्युटरको अपोइन्टमेन्ट लेटर परबाट देखाएर यी आएको छ त नियुक्ति पत्र भनेर देख्छ कि हेर्छ कि जस्तो गरेर तर्काई तर्काई देखाइरहेका छन्। राजु विष्टले कोसित लुकाएका हुन् त्यो लेटर? जनतासित, पहाडका दलहरूसित, संस्थाहरूसित? ममता ब्यानर्जीले त्यही नियुक्ति पत्र पढेर प्रधानमन्त्रीलाई पत्र लेखेको रे, राजु विष्ट आफै भनेका। मतलब ममता ब्यानर्जीले पनि नियुक्ति पत्र पढिसकेका रहेछन्। ममता ब्यानर्जी समेतले पढिसकेको इन्टरलोक्युटरको नियुक्ति पत्र जनतालाई पढ्ने हक चाहिँ छैन। किन लुकाइँदैछ नियुक्ति पत्र? फ्लोरमा देखे भेटे अनुसार त्यो नियुक्ति पत्र पढ्ने तीन व्यक्ति भए, एक ममता ब्यानर्जी, राजु विष्ट अनि पत्रकार प्रमोद गिरी। ममता त ममता भइगए, नेता विष्ट र पत्रकार गिरीलाई यो पत्र सार्वजनिक गर्ने केले छेकेको छ? यो अचम्मै लाग्दो घटना हो दार्जिलिङको। नियुक्ति पत्रमा यो लेखेको छ, त्यो लेखेको छ भनेर पढेर सुनाइबस्न जरुरी छ? अनि त्यसरी आधा कुरा पढेर कसलाई सुनाइएको हो? बङ्गालको ममताले पढ्न हुने, पहाड तराई र डुवर्सको जनताले पढ्न नहुने यो कस्तो नियुक्ति पत्र हो? सार्वजनिक गरिदिए जनता आफै पढिहाल्छन्। सार्वजनिक भए वास्तविकता आफै अघि आउँछ। इन्टरलोक्युटरको क्षमता, सीमा, कार्यचरित्र र प्रशासनिक र संवैधानिक सम्बन्ध सबै स्टेक होल्डरले थाहा पाउँछन्। त्यसपछि पो के गर्नुपर्ने हो उपरान्त भन्ने बारेमा सोच्न सकिन्छ। फेरि राजु विष्ट र पत्रकार मिलेर नियुक्ति पत्र आधा आधा मात्र किन देखाइँदैछ? प्रोपागान्डा गर्नको निम्ति? नियुक्ति पत्रमा प्रोपागान्डा गर्ने कुरा नै पो के छ र? नियुक्ति पत्रमा इन्टरलोक्युटरको भूमिका र कार्यदिशा होला, त्यसबारे नजानी कसरी संवाद गर्ने त? तर सांसद र पत्रकार मिलेर यस्तो नाटक किन गरिँदैछ कि मानव नियुक्ति पत्रमा भयानक रहस्यका कुराहरू उल्लेख छन्। नियुक्ति पत्रलाई लिएर जनतामा नेता र पत्रकार दुवै मिलेर यस्तो ह्याउ किन निर्माण गरिरहेका छन्? के के न जस्तो के छ यसको पछिल्तिर, के छ यसको कारण? यसै त पहाड तराई र डुवर्सका गोर्खाहरूको छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा बुझ्नको निम्ति इन्टरलोक्युटरको नियुक्ति जरुरी छैन। 80 देखि 2025 सम्म यहाँका गोर्खाहरू छुट्टै राज्य गोर्खाल्यान्ड नै चाहन्छन् भन्ने कुरा अब त दिल्लीका कुकुरहरूलाई पनि थाहा भइसक्यो। जन्तर मन्तरमा हाम्रा नेताहरूको भाषण सुनेर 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 सुनेर। यदि केन्द्रीय गृह मन्त्रालय छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्ने यदि मनाशयमा हुँदो हो, सदनमा चुपचाप बिल ल्याउँथ्यो। गोर्खाल्यान्डको मुद्दा बोकाएर बीजेपीका भेटरनदेखि भेटरनसम्म अनि आफैले ल्याएको पानीको योजनाको पाइप फुकेर ममता दिदी खै पानी भन्ने राजु विष्टसम्मलाई यही मुद्दा बोकाएर सांसद बनाएर सदनमा पठाइएको। इन्टरलोक्युटरले नै चाहिँ मुद्दा छिनामाना गर्ने हो भने अब यसरी तीन तीनपल्ट चार चारपल्ट सांसद पठाइराख्ने के काम पर्यो र? कुरा गोर्खाल्यान्डको छैन, यसैले इन्टरलोक्युटर पठाइरहेको छ। यो कुरा त स्पष्ट भयो अनि यो कुरा विमल गुरुङले नै स्पष्ट पारिसकेका छन्। गोर्खाल्यान्ड हुँदैन, यसैले जीटीआरको मोडल बोकेर तिनी आएका छन् दिल्लीबाट। गठबन्धनले यसको विरोध पनि गरेको छैन, समर्थन पनि गरेको छैन। तर नबोल्नु भनेको एक प्रकारको समर्थन नै हो। तर यो इन्टरलोक्युटरको नियुक्तिको हल्लाबाट अहिले सबैभन्दा धेरै फाइदा कसलाई भइरहेको छ? अनित थापालाई भइरहेको छ। अनित थापाले नै यसको फाइदा लुटिरहेका छन्। अनित थापा ठाउँ ठाउँ भन्दै हिँड्दैछन्, फेरि पनि इन्टरलोक्युटरको नाममा राजनैतिक ठगी हुँदैछ, जोत्दैछ है। यस्तो लाग्छ इन्टरलोक्युटरको नियुक्ति पुरापुरी अनित थापालाई यही फाइदा उठाउन दिनको लागि नै गरिएको हो। त्यो कुरालाई साबित गर्दैछन् राजु विष्टले इन्टरलोक्युटरको नियुक्ति पत्र लुकाएर। जुन नियुक्ति पत्र ममता ब्यानर्जीले पनि पढिसकेकी छन् अनि राजु विष्टले पनि पढिसकेका छन्। ममता ब्यानर्जीले प्रधानमन्त्रीलाई लेखेको पत्रमा जीटीए को जिकिर गर्दै हामीले शान्ति स्थापना गरेको अनि के अरे विकास गरिरहेको पहाडमा तिमीहरूले खलल नपुर्याऊ भन्ने चेतावनी दिएको छ। यसको मतलब इन्टरलोक्युटरको भूमिका र म्यान्डेट के हो त्यो ममता ब्यानर्जी र राजु विष्टलाई मात्र थाहा छ, अरू कसैलाई थाहा छैन। जुन कुरा अहिलेसम्म पनि राजु विष्टले लुकाइरहेका छन् नियुक्ति पत्र लुकाएर। तर इन्टरलोक्युटरको क्षमता, सीमा, कार्यचरित्र र प्रशासनिक र संवैधानिक सम्बन्ध बारेमा त सबैभन्दा बेसी स्टेक होल्डर्सले पो थाहा पाउनुपर्ने हो। थाहा पाएपछि पो सही अनुसारको संवादको प्रक्रिया चल्छ। इन्टरलोक्युटर आउनु नराम्रो कुरा होइन, तर तपाईँको स्वास्थ्य जाँच कुनै गर्न चाहिँ कुनै डाक्टर आउँदैछन् भने उसको स्पेसियालिटी जान्ने हक हरेक बिमारीसित हुन्छ। इन्टरलोक्युटर पनि ठिक यस्तै हो। तिनी आउँदैछन् भने कसरी, किन आउँदैछन्, उनको काम गर्ने तरिका कस्तो किसिमको तोकिएको छ, बैठकहरूको प्रक्रिया कस्तो हुन्छ, चरित्र कस्तो हुन्छ, यो नियुक्ति केवल प्रशासनिक नियुक्ति हो कि संवैधानिक नियुक्ति पनि हो, तिनले हाम्रो मुद्दाको टिपोट कुन प्रक्रिया मार्फत त गर्छन्, तिनले बनाएको रिपोर्ट कहाँ जान्छ त, त्यो रिपोर्टको संवैधानिक औचित्य कति हुन्छ, कस्तो हुन्छ, कुन रूपको हुन्छ। कुनै पनि संवैधानिक मुद्दामा इन्टरलोक्युटरले गरेको सिफारिसको अर्थ चाहिँ के रहन्छ, सबै जान्ने अधिकार पहाड तराई र जनता, डुवर्सका जनतालाई छैन त? छ। त्यही भएर गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले नियुक्ति पत्रको वैधानिकता, क्षमता बुझ्नको निम्ति इन्टरलोक्युटरको कार्यशैली, कार्यक्षमता, उनको दायरा, सीमा, आधिकारिकता बुझ्नको निम्ति सांसद राजु विष्ट र राज्यसभा सांसद हर्षवर्धन श्रृङ्खलालाई 10 प्रश्न पत्र लेखेको थियो। उनीहरूले जवाब नदिएपछि लोकसभा र राज्यसभामा पनि त्यो पत्र पठाइयो, ताकि संवैधानिक संस्थानहरूमा यो सम्बन्धको मामिलाको कुनै एउटा रेकर्ड दर्ता होस् भनेर। राजु विष्टले भने गोर्खाहरूको रोग पत्ता लगाउन दिल्लीको ठुलो हस्पिटलबाट ठुलो डाक्टर पठाइँदैछ। ठिक छ, त्यसो भए ती डाक्टरको भूमिका, स्पेसियालिटी, सीमा, क्षमता के के हो त्यो नियुक्तिमा उल्लेख होला नि, त्यो चाहिँ हामीलाई बताइदिनुहोस् न त भनेर फेरि ज्ञानले सोध्यो। ज्ञानलाई थाहा छ यस्तै डाक्टरहरू अघि पनि पठाइएको, गोर्खाल्यान्डको शल्यक्रिया गरिदियो र गोर्खाल्यान्डको मुद्दा नै मारिदियो। त्यसपछि के भयो त? त्यसपछि दागो पापो र जिटी जस्तो घाडे घाउ बल्झाइराख्यो दार्जिलिङमा। यसपालि चाहिँ डाक्टरको सबै क्षमता बुझेर मात्र चिकित्सा गराउनुपर्छ। त्यही भनेर इन्टरलोक्युटरको नियुक्तिमा उल्लेख सबै म्यान्डेट र कार्यविधान बुझ्न 10 प्रश्न पत्र पठाइएको थियो, ताकि त्यो डाक्टरले फेरि गोर्खाको मनमा बसेको गोर्खाल्यान्डको अपरेसन गरेर अर्को पिलो जस्तो व्यवस्था पहाड तराई र डुवर्समाथि बनाउने वातावरण नबनाउन्। ज्ञानले इन्टरलोक्युटरको विरोध गरेको होइन, आधिकारिकता मात्र खोजेको। यसरी आधिकारिकता नखोज्दा नै इन्टरलोक्युटरले पहाडका नेताहरूसित मिलेर दागोपापो र जीटीए जस्ता पश्चिम बङ्गाल सम्बन्धित एजेन्सीहरू बनाइदिएको थियो। ज्ञानले जस्तै त्यतिखेर पनि यस्तै इन्टरलोक्युटर आउँदा उनको भूमिका बारेमा सोधीखोजी गरेर मूल मुद्दाबारे दबाब बनाइराखेको भए सायद दागोपापो र जीटीए जस्तो पिलो पहाडको कोखामा उम्रिँदैन थियो। जब सांसद राजु विष्टले इन्टरलोक्युटर नियुक्ति गर्यो भन्ने हल्ला फैलाए, त्यसले सतहमा अनेकौं प्रश्नहरू खडा गर्यो। सबैभन्दा पहिले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले इन्टरलोक्युटर नियुक्ति हुने खबर फैलाए अनि भने अमित शाहले गोर्खाल्यान्ड गठन गर्न सम्भव छैन, बरु बीटीआर जस्तो कुनै व्यवस्थाबारे तपाईहरुले सोच्नुहोस्, यसो भनेको छ भनेर हल्ला फैलायो। त्यसमा रोशन गिरीले पनि थपे, 11 जातलाई चाहिँ जुन जनजातिको मर्यादा छ त्यो चाहिँ प्याकेजमा दिन्छु भनेका छन् अमित शाहले भनेर भने। अमित शाहले विमल गुरुङ र रोशन गिरीलाई यसो भनेकै हुन सक्छन्, तर त्यो कहाँ, कहिले, किन, कसरी भन्यो त्यसबारे पनि त चर्चा हुनुपर्छ। विमल गुरुङ र रोशन गिरीलाई अमित शाहले सुटुक्क भनेको कुरालाई केन्द्र सरकार अथवा गृह मन्त्रालयको आधिकारिक बयान हो भनेर मान्न मिल्छ त? मिल्दैन नि। मन्त्रीहरूसित पर्सनल हिसाबले के के बात हुन्छ नि, त्यो त पर्सनल बात हो, आधिकारिक होइन, रेकर्डेड होइन, अफ the record हो। हाम्रो मुद्दामा हरेक कुरा रेकर्डेड हुनुपर्छ, अफ the record त म तपाईहरुलाई सुनको हात्ती नै दिन्छु पनि भन्न सक्छन्। पहाड, तराई र डुवर्सको लागि यदि अमित शाहले कुनै कुरा भन्छन् भने त्यो निजी बयान हो कि गृह मन्त्रालयको बयान हो भनेर जान्नु पर्दैन त? आजको समयमा यस्ता किसिमका बयानहरूका आधिकारिकता खोज्नु जरुरी छैन र? दुई चार नेता टुप्लुक्क दिल्ली जान्छन्, चुपचाप बैठक गर्छन् र यसो भनेको छ है, उसो भनेको छ है भन्ने बयानको भरमा पहाडमा राजनीति हुन्छ। आजको समयमा पनि यस्तो राजनीति गर्ने हो र? यस्तो राजनीति नै अहिलेसम्म सबैभन्दा बढी हानिकारक हुँदै आइरहेको हामीले देखिरहेका छौँ। यस्तो राजनीतिले नै अहिलेसम्म पहाडलाई डुबाइरहेको छ। विमल गुरुङ र रोशन गिरीलाई अमित शाहले दिएको बयान कुनै राष्ट्रिय मिडियामा छैन। केवल रोशन गिरीलाई थाहा छ, विमल गुरुङलाई थाहा छ, काहीँ आधिकारिकता छैन यसको। यसरी निजी रूपमा भेट्दा मन घिसिङलाई अमित शाहले एउटा कुरा भन्लान्, विमल गुरुङलाई अर्को कुरा भन्लान्, दावा पाख्रिनलाई अर्को कुरा भन्लान्, जेबी राईलाई अर्कै कुरा भन्लान्। निजी रूपमा अमित शाहले भनेको बयान निजी बयान होला अथवा राजनैतिक बयान होला, तर अब राजनैतिक त्यो पनि निजी बयान बोकेर पहाडमा ल्याएर पहाडमा राजनीति गर्नेहरूलाई अब हामी जम्मैले पत्याइदिनु पर्ने हामी कसैलाई बाध्यता छ र? यो त सरासरी जुम्लागिरी हो नि, जुम्ला चरित्र हो नि। विमल गुरुङ सिनियर नेता हुन्, अझै पनि पुरानै तरिकाको यस्तो किसिमको राजनीति यसरी नै गरिरहने हो भने अब तिनी आउटडेटेड भइसके भन्ने कुरा बुझाउन सक्छ। विमल गुरुङ घरि राज्यको फुटबल घरि केन्द्रको फुटबल हुँदा नै पहाडको यो स्थिति बनेको हो। अब विमल गुरुङ सुध्रिन जरुरी छ। जसरी विमल रोशनलाई अमित शाहले निजी रूपमा बीटीआर मोडलको सुझाव दिए, इन्टरलोक्युटरको नियुक्ति पनि त्यस्तै निजी नियुक्ति हुनु हुँदैन। यसैले पहिले इन्टरलोक्युटरको नियुक्तिबारे उठिरहेको प्रश्नहरूको स्पष्ट जवाब जनतामा आइपुग्नुपर्छ। तर पहाडमा राजनीति गर्छु भन्नेहरूको बौद्धिकता साह्रै किसिमको दरिद्र देखियो। इन्टरलोक्युटरको भूमिकाबारे कोही स्पष्ट नभइकन, कसैले पनि नियुक्ति पत्र नपढिकन पहाडका दल र संस्थाहरू इन्टरलोक्युटरलाई स्वागत गर्न हानथाप देखिए। अबका पुस्ता यी नेताहरूको प्रोपागान्डाको शिकार हुनु हुँदैन। सुरुबाटै लम्पसारवादी चेत देखाउनु हुँदैन, बरु सुरुबाटै आलोचनात्मक र प्रश्न गर्ने सक्ने भन्न सक्नुपर्छ। यसो गर्नु भनेको विरोध गर्नु होइन, बरु सचेततापूर्ण र बौद्धिकतापूर्ण अघि बढ्नु हो। जसले पनि इन्टरलोक्युटरलाई स्वागत जनाए उनीहरूले पनि ममता ब्यानर्जी, राजु विष्ट र पत्रकार प्रमोद गिरीले जस्तै इन्टरलोक्युटरको नियुक्ति पत्र पढिसकेका छन् र कि स्वागत गर्नेहरूले अन्धाधुन्दा स्वागत गरिरहेका छन्। इन्टरलोक्युटरको भूमिका, उनको क्षमता, उनको कामकाजी चरित्रमा संवैधानिक सम्बन्ध, उनका रिपोर्टको महत्त्व सबै कुरा थाहा पाइसकेर स्वागत जनाएका हुन्। स्वागत जनाउनुपर्छ, तर त्योभन्दा पहिले इन्टरलोक्युटरको म्यान्डेट बुझ्न पर्दैन त? यसो नगरी स्वागत कि स्वागत भन्नु फेरि दागो पाप र जीटीएकालीन राजनैतिक संस्कार नै स्थापित गर्नु हो, होइन र? आँखा थुनेर देखे भन्ने नाटक गरेर जनतालाई छल्नु हो, होइन र? भोलिको दिनमा इन्टरलोक्युटरले जीटीए जस्तै बङ्गालभित्रको व्यवस्थाको रिपोर्ट गृह मन्त्रालय अथवा अमित शाहलाई बुझायो भने के आज इन्टरलोक्युटरको म्यान्डेटबारे पक्का पक्की नभई स्वागत जनाउनेहरूले त्यसको बङ्गालभित्रको व्यवस्था नै चाहिएको हो थिएछ भनेर बुझ्नुपर्ने हो त जनताले? दागो पाप र जीटीए पनि यस्तै इन्टरलोक्युटरले सिफारिस गरेको व्यवस्था हो। हामीसित यसको इतिहास छ। गृह मन्त्रालयको वार्षिक रिपोर्टहरू कोट्याएर मात्रै हेर्नुभयो भने सबै कुरा छर्लङ्ग भन्नुहुन्छ। यसको मतलब जसले पनि इन्टरलोक्युटरको म्यान्डेट थाहा नपाई हचुवाको भरमा स्वागत जनाइरहेका छन्, उनीहरू सबै फेरि जीटीआर जस्तो बङ्गालभित्रको व्यवस्था स्वीकार्न तयार भएर बसेकाहरू हुन् त। जब इन्टरलोक्युटरको म्यान्डेटबारे सब कुरा स्पष्ट हुन्छ तब पो सबै स्टेक होल्डरहरू मिलेर इन्टरलोक्युटरलाई छुट्टै राज्य गोर्खाल्यान्डको 1 पोइन्ट एजेन्डा बताउनु पर्ने हो, होइन र? म्यान्डेट नबुझी भोलि सबैले इन्टरलोक्युटरलाई गोर्खाल्यान्डको मुद्दा नै हाम्रो मूल मुद्दा हो है भन्यो अरे, तर इन्टरलोक्युटरलाई चाहिँ छुट्टै राज्यको सन्दर्भमा मध्यस्थता गर्ने अधिकार नै दिएको छैन भने चाहिँ त्यो संवादको के अर्थ रह्यो? त्यसै कारणले इन्टरलोक्युटरको भूमिका बुझ्नु जरुरी छ। के को निम्ति हो त इन्टरलोक्युटर जुनै पनि मुद्दामा मध्यस्थता गर्न आएको होस्, बीजेपीको घटक दल एउटा स्टेक होल्डर मात्र हो। गोरामोमो अलग्गै, गोजमुमो अलग्गै, क्रामकपा अलग्गै, गोरानिमो अलग्गै स्टेक होल्डर होइनन्। सबै दलहरू मिलेको गठबन्धन एक स्टेक होल्डर हो, त्यो पनि पहाडको, त्यो पनि केवल गोर्खा समुदायको। के इन्टरलोक्युटर पहाडको त्यो एक स्टेक होल्डरसित मात्र कुरा गर्न आउँछन्? जन मुद्दासित सरोकार राख्ने पहाड, तराई र डुवर्सका हरेक सङ्घ संस्था, बौद्धिक वर्ग अलग्गै स्टेक होल्डर्स होइनन्? उनीहरू चाहिँ स्टेक होल्डर्स छैनन्। इन्टरलोक्युटरसित संवाद गर्ने स्टेक होल्डर कुन हो, यो हो भनेर केवल गठबन्धन दल अथवा एउटा स्टेक होल्डरले तय गर्छ त? एक स्टेक होल्डरले अर्को स्टेक होल्डर तय गर्छ त? कि स्टेक होल्डर को को हो भनेर इन्टरलोक्युटरले नै तय गर्छ? यस सम्बन्धमा इन्टरलोक्युटरको नियुक्तिमा कस्तो किसिमको क्षमता दिएको छ त तिनलाई कुनै नेतालाई थाहा छ त? बीजेपीको गठबन्धन अथवा एक स्टेक होल्डरले बैठक गर्यो र नाम बिनाको संवैधानिक व्यवस्थाको लागि चाहिँ इन्टरलोक्युटर आएको भन्यो। यो त त्यही एक स्टेक होल्डरभित्र रहेको गोजमुमोले फेरि अर्को बैठक गरेर इन्टरलोक्युटरसित गोर्खाल्यान्डको कुरा राख्छौँ भन्दैछन्। यो त्यही गोजमुमो हो जसले जीटीआर कि जीटीआर भनेर निरन्तर रट लगाइरहेको छ। एकातिर जीटीआर पनि भन्दैछ, अर्कोतिर गोर्खाल्यान्ड पनि भन्दैछ। गोर्खाल्यान्ड हो कि जीटीआर हो त तपाईहरुको मुद्दा भनेर पत्रकारले सोध्यो भने गोर्खाल्यान्ड नै हो, तर यसपालि संवैधानिक व्यवस्था हुनुपर्छ भन्दैछन्। गोर्खाल्यान्ड आफैमा संवैधानिक व्यवस्था हो। के गोर्खाल्यान्ड कुनै बङ्गालभित्रको स्थापित हुने एउटा व्यवस्था हो त? के गोर्खाल्यान्डको नाममा बङ्गालभित्र कुनै जीटीआर जस्तो संवैधानिक व्यवस्था भन्न खोजेको हो त? विमल गुरुङहरू यसबारेमा स्पष्ट छैनन्। बीटीआर मोडल पहाड, तराई र डुवर्समा लागू गर्ने हो भने बोडोल्यान्डमा जस्तो 99% ट्राइबल हुनु पर्यो। यी गठबन्धन दलले जुन पहाड, तराई र डुवर्स भन्दैछन् त्यो टेरिटोरी कहाँदेखि कहाँसम्म हो त?
त्यो टेरिटोरी पहाड तराई डुवर्स डल्लै हो कि पहाड तराई डुवर्सको गोर्खा बाहुल क्षेत्र मात्र हो कि? कुरा बडो संवेदनशील छ। पहाड तराई र डुवर्स डल्लै हो भने यसले धेरै जटिल र थुप्रै किसिमका संवेदनशील इस्युजहरू, परिस्थितिहरू निम्ताउँछ। पहाड तराई र डुवर्सको गोर्खा बाहुल क्षेत्र मात्र हो भने पनि यसले त्यस्तै विभिन्न किसिमका इस्युजहरू जन्माउँछ, संवेदनशील परिस्थिति निर्माण गर्छ। यसै कारण भान्साघरमा अमित शाहसित चिया पिउँदै गरेको कुरालाई राजनैतिक फ्लोरमा ल्याएर भ्रम उत्पन्न हुने किसिमको कुरा फैलाउने हो भने यसको त धेरै किसिमको अर्थ लाग्न सक्छ नि, जसबारे हामी पछि पनि बिस्तारै कुरा गरौँला। जसरी राज्य सरकारले अनित थापालाई प्रयोग गरेर पहाडको जमिन हडप्ने षड्यन्त्र गर्दैछ, उसरी नै केन्द्रले गठबन्धनलाई प्रयोग गरेर पहाड तराई र डुवर्स मिलाएर फेरि बङ्गालकै दास बनाउँदैन भन्न सकिन्न। स्थिति यस्तो संवेदनशील बनिसकेको छ कि विमल गुरुङ होस् अथवा मन घिसिङ होस् अथवा जीवी राई होस् अथवा कुनै पनि गठबन्धनको दलका नेतालाई केन्द्रले ममताले अनितलाई प्रयोग गरे जस्तो हतियारको रूपमा प्रयोग गर्नै सक्छ। यसकारण कसैको मौखिक बयानमा होइन, आधिकारिकताको आधारमा समयलाई सम्बोधन गरिनुपर्छ। अझै पनि धेरै समय छ। राजु विष्टले परबाट ए नियुक्ति पत्र ए नियुक्ति पत्र भनेर होइन, बरु सोसियल मिडियामा नै अथवा मिडियामा नै इन्टरलोक्युटरको नियुक्ति पत्र सार्वजनिक गर्नुपर्छ। यदि त्यो आधिकारिक नियुक्ति पत्र हो भने त्यो सार्वजनिक गरिनुपर्छ। प्रशासनिक र संवैधानिक नियुक्ति होइन भने यसरी नै लुकाउँदा हुन्छ। जब तपाईँ हरेकको हातमा इन्टरलोक्युटरको नियुक्ति पत्र हुन्छ, छर्लङ्गै हुन्छ कि कुन कुराको लागि तिनलाई नियुक्ति गरिएको हो, तिनको म्यान्डेट के हो, तिनको अधिकार के हो, तिनको संवैधानिक सम्बन्ध के हो, सबै कुरा छर्लङ्गै हुन्छ। राजु विष्ट र प्रमोद गिरी जस्ता पत्रकारले आधा कुरा मात्र पढेर जनतामा भ्रम छर्नु हुँदैन। जे छ त्यो सार्वजनिक गर्नुपर्छ। त्यसपछि मात्र पहाड तराई र डुवर्सका स्टेक होल्डर्सले इन्टरलोक्युटरसित कुन कुन एजेन्डामा संवाद गर्ने हो भन्ने कुराको बाटो खुल्छ। सांसद राजु विष्टको नियुक्ति पत्र लुकाउने र आधा कुरा गरेर भ्रम उत्पन्न गर्ने खेलले पहाड तराई र डुवर्सको राजनैतिक समीकरणमा आँच आउनुहुन्न। पहाडमा कसैले पनि इन्टरलोक्युटरको विरोध गरेका छैनन्, तर इन्टरलोक्युटरबारे जसले पनि भद्दा राजनीति गरिरहेका छन् उनीहरूमाथि आलोचनात्मक बन्नुपर्ने स्थिति बनिएको छ। कुरा पहाड तराई र डुवर्सको हो भने हरेक कुरा पारदर्शी हुनुपर्छ। पारदर्शी नभएको कुरा धोका हुन्छ, छल हुन्छ। यसै कारण अचम्मै लाग्छ ममता ब्यानर्जी र राजु विष्टले नियुक्ति पत्र पढ्न हुने, जनताले चाहिँ पढ्न नहुने किन? इन्टरलोक्युटर नियुक्ति पहाड तराई र डुवर्सको नाममा कसैले पनि राजनैतिक व्यापार गर्नु हुँदैन। जग जाहेर छ, आजको सन्दर्भमा त्यो केवल चुनावी व्यापार मात्र हो भनेर बुझिनेछ। इन्टरलोक्युटरलाई स्वागत गर्नेहरूले केवल स्वागत गरेर मात्र पुगेन, बताउनु पर्यो के बुझेर स्वागत गरिएको हो। तपाईहरूले स्वागत गरेको इन्टरलोक्युटरले फेरि बङ्गाल अधीनस्थ र गोर्खा मारा निष्कर्ष निकाल्यो भने त्यसको जिम्मेवारी यी स्वागत गर्ने सङ्घ संस्था दलहरूले लिन्छ त? इन्टरलोक्युटरको भूमिका खोज्नु भनेको कसैलाई विरोध गर्नु होइन, बरु भूमिका पारदर्शी भएपछि स्टेक होल्डरले निभाउनु पर्ने भूमिकाको लागि चाहिने सबैभन्दा पहिलो आधार हो। जोसँग कुरा गर्दै हुनुहुन्छ उसको बारेमा जानकारी हुनु जरुरी छ, उसको आधिकारिकता बुझ्न जरुरी छ। राजु विष्ट केन्द्रको मान्छे, ममता ब्यानर्जी राज्यको मान्छे। केन्द्र र राज्यको मान्छेले हाम्रा नेताहरूलाई हतियार बनाएर भोलि सम्हाली नसक्नु किसिमको परिस्थिति निर्माण गर्न अघि नै हरेक कुरामा पारदर्शिता खोजेर अघि बढ्नु बौद्धिकतापूर्ण हुन्छ।
अहिले पहाडको गोर्खाहरू संलग्न रहेको केवल एक स्टेक होल्डरले अथवा गठबन्धनले इन्टरलोक्युटरको बारेमा राजनीति गरिरहेको छ। तराई र डुवर्सका विभिन्न जातिका स्टेक होल्डर त चुपचाप छन्, मौन छन्। नियुक्ति अपारदर्शी रहेकोले हरेक कुरा अपारदर्शी बनिरहेको छ। नियुक्ति अपारदर्शी छ, इन्टरलोक्युटरको म्यान्डेट अपारदर्शी छ, टेरिटोरी अपारदर्शी छ, स्टेक होल्डर्स अपारदर्शी छ, मुद्दा नै अपारदर्शी छ। यी जम्मै अपारदर्शिताले टुङ्गोमा काहीँ पनि लाँदैन, टुङ्गोमा पुर्याउँदैन। टुङ्गोमा नपुगे त्यसको फाइदा केवल भन्दा पनि केवल अनित थापा र पश्चिम बङ्गाल अथवा ममता ब्यानर्जीलाई नै सोझै हुन्छ। यता नेताहरूले चुनावी रोकडा त पाउला, तर यी जम्मै अपारदर्शिताले जिटिए चुनावमा जस्तै भोलि अनित थापा र ममता ब्यानर्जीलाई फाइदा लुट्न दियो भने त्यसले सधैँको लागि गोर्खा राजनीतिलाई कमजोर पार्ने सम्भावना बढ्छ। गोर्खा राजनीति कमजोर भयो भने गोर्खा भूमि कमजोर हुन्छ, त्यसपछि गोर्खा अस्तित्व नै कमजोर हुन्छ, खतरामा पर्छ। अहिलेलाई सङ्केतको रूपमा यति मात्र भन्न सकिन्छ। बाँकी त चलिरहेको राजनीतिले उत्पन्न गर्ने हरेक सङ्कटबारे म तपाईँलाई विस्तारमा बताउँदै जानेछु, किनभने सवाल पहाड, तराई र डुवर्सको छ। पहाड, तराई र डुवर्स टेरिटोरी हो कि पहाड, तराई, डुवर्सका गोर्खा बाहुल क्षेत्र हो? इन्टरलोक्युटरको नियुक्तिमा संवैधानिक सम्बन्धहरू के कस्ताहरू छन्, तिनका क्षमताहरू के कस्ता छन्, कोसित कुराकानी गर्छन्, कस्ता किसिमको कुराकानी गर्छन्, उनले बनाएको रिपोर्ट कहाँ पुग्छ, त्यो रिपोर्ट कतिको क्षमतावान हुन्छ, त्यसको आधिकारिकता के हुन्छ, जम्मैबारे बिस्तारै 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 कुराहरू खुल्दै आउलान्। म सबै कुराहरू विस्तारमा तपाईँहरू समक्ष राख्दै जानेछु। धन्यवाद।